मगनी गर्न आएका केटाले भुन्टीलाई मन पराइरहेका हुन्छन्। आखिर मगनी गर्ने बेलामा भुन्टीले लखेटेकी थिइन्, तर आज भुन्टीको यो हालत देखेर त्यो केटाले भुन्टीलाई म जसरी भए पनि बिहे गर्छु, खालि उसलाई एक्लै मात्रै हिँडिरहेको भेटिरहेको छु, किन एक्लै हिँड्छे, के भयो होला, म उसलाई धेरै मन पराउँछु, म उसलाई बिहे गर्न चाहन्छु भन्दै आफ्नो साथीहरूसँग कुरा सेयर गरिरहेका थिए। तर राति सुतिरहेको बेलामा सपनामा बरबराउँदै चिच्याउँदै निस्किरहेका हुन्छन्। भुन्टीलाई अँगालो हालिरहेको र भुन्टीसँग मिलन भएको सपनाहरू देखिरहेका हुन्छन्। त्यही क्रममा भुन्टीको जेठानी दिदी र जेठाजु आएर भुन्टी र त्यो केटालाई गाली गलौज, अर्थात् भुन्टी होइन तैँले मेरो भाइलाई धोका दिन खोजेको, मेरो भाइको यस्तो हालत छ, यस्तो अवस्थामा तिमी अर्कै केटाको अँगालोमा किन पुगेकी, मेरो भाइलाई अलिकति पनि माया लाग्दैन भनेर भनिरहेका सपनाहरू देखिसकेपछि ती केटा जुरुक्क उठ्छन्। आखिर मैले लभ गरिरहेको सबै कुरा अरू मान्छेलाई पनि त थाहा भएको छ कि के हो भन्दै आत्तिँदै उठिरहेका हुन्छन् र आफ्नो साथीले भनिरहेका हुन्छन्, हेर भाइ, तिमी त्यो केटी बिहे गरिसकेको केटीलाई तिमीले माया गरेर केही फाइदा पाउने छैनौ र त्यो केटीको पछि लागेर कुनै पनि काम छैन, त्यसको श्रीमान छँदैछ र तिमीले किन त्यो केटीप्रति त्यति धेरै माया गरिरहेका छौ भनेर भनिरहेका हुन्छन्। भने उताबाट भुन्टीलाई घरबाट निकाल्न अझै पनि योजना र षड्यन्त्रहरू भइरहेको हुन्छ भने भुन्टीलाई राम्रोसँग बस्नु, छोरालाई राम्रोसँग स्याहार गर्नु, आखिर तिमीलाई मैले घरबाट निकालिदिएको थिएँ, यो घरमा बाँच्नलाई तिमीलाई धेरै गाह्रो हुन्छ भनेर भनेको थिएँ, तर तिमीले बुझेनौ, तिमी फर्केर आयौ भनेर ससुराले भनिरहेका हुन्छन् र आखिर तिमी राम्रोसँग बस्नु, आफ्नो ख्याल।